भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो, यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो, भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भन्नेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो, नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो, विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोकनीय पूजनीय यो देश बन्नै पर्ने भो, अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, अब भन्नै पर्ने भो, भन्नै पर्ने भो, सबले भन्नै पर्ने भो, भन्नै पर्ने भो, भन्नै पर्ने भो, भन्नै पर्ने भो।
अब त कसो नपत्याउला नि ए मलाई पनि। त्यो आकृतिले यो माननीय फिस्टे काकाको 10 गाउँमा कुरा काट्दै हिँड्यो रे।
हेर्नु अङ्कल, त्यो फिस्टेले ल्याएको अदुवाको जस्तो हात खुट्टा भएको भेन्टिलेटर त्यो 1.5 फुटेसँग बिहे गर्नुभन्दा त बरु म जिन्दगीभरि सिङ्गलै बस्छु। त्यो 1.5 फुटे भेन्टिलेटर भन्दा त बरु मर्नै लागेको भए पनि त्यही फिस्टे ठिक छ।
के हो तपाईँहरूलाई?
होइन ए भिनाजु, म त आज गइ नै भन्ठाने।
यसपालि तिमी र आकृतिको कुरो मिल्यो भने एउटै लगनमा झ्याइ पारिदिन्छु म।
भनेपछि एउटा भएको छोरी पनि हजुरको लागि धेर भयो हैन?
आज भोलि त चुरोट, रक्सी, बिडी, गाँजा खाने केटाहरू मात्रै पाइन्छ। राम्रा राम्रा केटाहरू त सबै अरूले नै बुक गरिसक्दा रहेछन्।
कस्तो ल्याङ ल्याङ गर्छ यार, यत्रो सामानको 1500 पनि आउँदैन त। झन् बहिनी नभएको बेला फोन गरी गरी बोलाइ।
अब म यस्तो बुढो मान्छे अनि तिमीलाई माग्न कहाँ सुहाउँछ त?
होइन ए बुद्धिरामजी, के भयो? तपाईँ त ढल्नमा लाग्नुभयो त बिहेको कुरा गरिसकेपछि। म राम्री छुइनँ र? बुद्धिरामजी, के म हजुरको लागि योग्य छैन?
के को योग्य हुनु त? खाने बेलामा हात त धुँदैनस्।
ओइ समृद्ध, खोइ त मेरो खिर?
तेरो खिर मलाई के थाहा त?
तैँले खाइस्, म त दुई दुईचोटि भेन्टिलेटरबाट फर्केर आएको मान्छे। भन्ने भए भन्, नत्र खाला नि दनाक।
मलाई के थाहा, धेरै चोर दोष नलगा है। अहिले एकै मुड्कीमा रगत छदाइदिन्छु नि।
ए पक, मैले थाहा पाएँ।
ए कहाँ हिँडे त?
कहाँ जानु नि, एउटा आफ्नै खुसीको कुरा दिपकलाई सुनाइदिनु छ। अब अर्को कुरा तेरो त्यो भाँसिएको स्वर छ नि, नडराइकन खुलेको कुरा पनि त्यसलाई सुनाइदिउँ भनेर जान लाग्यो नि। अहिले म गएँ है।
ल ल जाऊ जाऊ, आफूलाई पनि यहाँ अस्मिताले हानेर टाढै सकेर रहेछ। बरु भेट्टायो भने त्यो औषधि चाहिँ ल्याइदियो मलाई। आइया सम्झिँदा पनि कस्तो दुखिन्छ।
ल्याइदिइहाल्छु नि, यो चाहिँ मैले आफ्नै हातले बनाएर ल्याएको खिर हो क्या। खाऊ खाऊ, के गर्नु, आफ्नो भन्दा तिम्रो उल्का माया लाग्न थाल्यो।
राम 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 राम, मेरो लागि किन यति धेरै दुःख गर्नुभएको त?
यति पनि दुःख हुन्छ त लाटी।
किन ठाउँ ठाउँमा नुनी लगाएको?
हतार हतारमा चिनी हाली भन्दा आयोडिन नुन ठिस्स परेछ भने।
ए फिस्टे मितबा, थुक्क अपराधी सोसकी मेरो भातको खिर ल्याएर यो केटीलाई खुवायो होइन? छ्या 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 छ्या, मैले खाँदै थिएँ, तिम्रो त्यो नाति समृद्धले हात धोएर खा भन्यो। मैले खाँदै गरेको खिर दुई तिनचोटि मुखबाट ओकलेर राखेको थिएँ। फेरि मलाई अलिकति रुगा पनि लागेको थियो। दुई दुईचोटि भेन्टिलेटरबाट बाँचेर आएको मान्छे, दुई तिन थोपा सिँगान पनि चुहेको थियो। यहाँ ल्याएर खाएछ, ठिकै भयो।
छि फिस्टेजी, के हो यस्तो यो?
हे तेरी हुने कुरै होइन नि, कहाँ वाकवाक गरे कि तँलाई डेढ फुटे पख, तँलाई काडा होइन, तँ घर त आउला तँलाई मैले जाने त तँलाई त हेर्न त यस्तो बेला कस्तो बेला मरेको छस् तँलाई।
आइया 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 बाबा आइया।
उठ कान्छी उठ, के गर्नु भन्नै पर्ने भयो, भन्नै पर्ने होइन, अब भाग्नै पर्ला जस्तो छ।
आइया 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 आइया।
नाति के होमवर्क गरिस् भयो?
बा तपाईँलाई जोड घटाइ आउँछ?
आइहाल्छ नि, किन नआउनु? अब तिमीहरूको जस्तो गाई खाने विद्या पढ्या हो र तँलाई के आउँदैन ल सोध।
10 मा 15 जोड्दा कति हुन्छ बा?
ठुक्क तँलाई गधा, ठग, अनपढ, अल्छी, नालायक, तँलाई तेरो बाउ फतेले त्यत्रो पैसा खर्च गरेर पढाएको के काम लाग्यो? गोरु, यति जाओ सामान्य हिसाब नै तँलाई आएन।
आएन क्या, त्यही नआएर सोधे।
मलाई नि अलमल भयो बाबु, जा त क्यालकुलेटर ल्याएर जोड, नत्र त्यत्रो पैसा तिरेर क्यालकुलेटर किनेर ल्याएको के काम लाग्यो त?
ए आउँदो रहेनछ त, त्यसो भए विज्ञानको आउँछ?
किन नआउनु, मलाई सबभन्दा सजिलो त विज्ञान हो। के सोध्छ सोध त बाबु।
त्यसो भए स्याउ मासु र फाल्दा किन तल आउँछ त?
यति पनि थाहा पाइनस् त मोरा, मासतिर खाने मान्छे नभएर तलतिर झर्या नि। अँ आकृति,
कता हुनुहुन्छ हजुर?
तपाईँकै घरमा छु।
मेरो घर?
मेरै घर भने के, तपाईँको भनेको त मेरो एउटा थेगो पो हो त।
ए सुन्नु न, यसो कतै भेटौँ कि भनेर फोन गरेको के।
कहाँ हो भन त? ए ल ल, म 10 मिनटभित्र आइहालेँ है त।
ए ल ल ल है ल।
ल।
ए गोविन्दे, के हो, कतातिर?
हामीसँग त बोल्दा पनि बोल्दैनस्। कता हिँडेको?
मर्न।
के भन्छ यो गोरु? हातमा डोरी पनि बोकेछ। कता जान लागेको त?
स्वर्ग क्या स्वर्ग, यो जिन्दगीदेखि वाक्क लाएर मर्न हिँडे। मर्न पर्यो भनेर हिँडेको, पासो लाग्ने रुखै भेटेन।
तँ किन मर्न लागेको भन त मलाई?
के भन्नु अस्मिता, मनमा नै त्यो आकृतिलाई मन पराएको थिएँ। अहिले त त्यो फिस्टेसँग पो चक्कर चलाएको रहेछ। अहिले त मलाई मर्नु नै बाँच्नु भएर मर्न हिँडेको।
ठुक्क नामर्द, तेरो लागि यो संसारमा त्यही एउटा केटी मात्र छ है, अरू कोही भेटिनस् तैँले यो संसारमा?
को हुन्छ त अरू? अहिले जन्मिने बित्तिकै केटाकेटीहरूको लभ पर्दो रहेछ। अलिअलि बाँकी भएका पनि पहिला गएर सकिए। पहिला नजानेहरू 70-80 वर्षका बुढाहरू खोज्दै हिँड्दा रहेछन्। मैले त डाडुमा पानी तताएर पो मर्न खोजेको। म त तातो पानी पोलेर मार्छ भनेर म त डराएर झुन्डिन पो हिँडेको।
ल भयो, यो कुरा छोडिदे। साँच्ची त हप्तामा कतिचोटि दारी काट्छस् ए? गाला त चिल्लो छ त।
दारी त मैले हप्ताको होइन, दिनकै 25-30 चोटि काट्ने गरेको छु।
हो रहेछ, मर्न भनेर त्यसै डोरी बोकेर हिँड्या चाहिँ होइन रहेछ। आधा भन्दा बढी दिमाग त खुस्किसक्या रहेछ।
कसरी फुस्किन्छ मेरो दिमाग?
अनि कसैले दिनमै 25-30 चोटि दारी काट्छ त भने हावा कुरा गर्ने?
के को हावा कुरा गर्नु, म हजाम पो हो त। मैले मेरो होइन क्या, अरूको पो 25-30 चोटि दारी काट्छु भनेको।
दत, यसको कुरा सुन्दा सुन्दा हेर पानी परिसक्यो, म निथ्रुकै भिज्नेवाला भयो।
पानी त साँच्चीकै पर्यो आज त, झुन्डेर नमरौँ। फेरि झुन्डेर मर्दा सास फेर्न पाएन भने मरिन्छ पो त। हेट, पछि झुन्डिने।
ए केटा पक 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 पक। साँच्ची तँलाई एउटा कुरो अराउनु पर्ने थियो मैले। कस्तो पनि ए केटा, मेरो ठुलै काम बन्नेवाला छ। मैले त्यो आकृतिलाई त्यहाँ चिया पसलमा भेट्ने कुरो छ। तँलाई म काम सकेपछि 500 दिउँला। त्यहाँ पुगेर त्यो आकृति र मेरो अगाडि तैँले यो कागजमा लेखेको सरर पढेर सुनाए बाबु।
ल ल काका, त्यही हामीले चिया खाने होटेलमा होइन?
हो बाबु हो, हतार नगरिकन आऊ है, छिट्टो आइज नि फेरि।
के के काम लाउँछन् लाउँछन्, यति सामान्य काम पनि के नगर्नु, फेरि त्यसमाथि म समाजसेवी परे। ए फिस्ते काका, फिस्ते काका, ए फिस्ते काका, फिस्ते काका, काका, ए काका, यो कागज कसले दिएको भन्दा के भन्नु मैले?
तपाईँको घर भाडामा बस्ने अन्टीले दिएको भनेर भन्दैन है।
ल ल, म एकछिनमा आउला।
नमस्ते दर्शकबिनहरू, म हजुरहरूकै प्यारी अस्मिता सिस्टर। आज हाम्रो कार्यक्रम भन्नै पर्ने भोमा हाम्रो प्रमुख अतिथिको रूपमा देख्न सक्नुहुन्छ, हाम्रो ब्याकग्राउन्डमा उपस्थित भइसक्नु भएको छ। उहाँहरूको केही दिनमा अर्थात् केही हप्तामै बिहे हुनेवाला छ। सो ढिलो नगरिकन उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
तपाईँलाई मेरो घरमा नडराइकन स्वागत छ।
के भनेको होला त्यस्तो? इन्ट्रोडक्सन दिन पनि आउँदैन क्या? हुने बेला बेहुलो रे नेत्रिनीको बेइज्जतै गरिसक्नुभयो। अस्मिताजी, मेरो हुनेवाला श्रीमानले भन्न खोज्नुभएको तपाईँको मिडियालाई स्वागत छ भनेर।
अनि हजुरहरू दुई मध्ये पहिला प्रेम प्रस्ताव चाहिँ कसले राखेको भन्नुहोस् न, जनता जान्न चाहन्छन्, सुन्न चाहन्छन्।
अब प्रस्ताव भन्ने कुरा त उहाँले नै राख्नुभएको हो।
उहाँले नै राख्नुभयो के भनेको? मैले राखेको भन्न सक्दैन थियौ? त्यति भन्दा तिम्रो मासु बढ्थ्यो कि यो बोली भन्दा हुन्थ्यो? हुनेवाला श्रीमानलाई यसो सम्झाएको नि हैन? अस्मिताजी के गर्नु, अक्कल छैन यिनको, बेला बेलामा सम्झाइरहनु पर्छ। भन साँचो कुरा, खालि झुटो झुटो कुरा बोलेर भन न भन।
प्रस्ताव भन्ने कुरा त मैले नि 8-10 पटक राखेको हो।
ए ठिकै छ। अनि बुद्धिरामजी, हजुरले त रमा म्यामको नाममा 3 रोपनी जग्गा पनि पास गरिदिइसक्नु भयो अरे त। ए बुद्धिरामजी, तपाईँले पास गरि नै सक्दिनु भएको हो र?
दिनको 17 पल्टसम्म फोन गरेर जग्गा पास गरिदेऊ भने भएर मैले नडराइकन पास गरिदिएँ हुँ। फेरि किन हिर्का कि?
यहाँ त हिर्काउनु पर्ने कुरा गरेपछि नहिर्काउनु त। दिनमा 17 पल्ट पास गरिदेऊ भनेर मैले पास गरिदिएको भन्नुपर्छ? अनि मिडियाको अगाडि साँचो कुरा गर्नुपर्छ तिमीलाई? अबदेखि त्यहाँ होइन भन नि।
अनि रमा म्याम, हजुरको भूपू श्रीमान माधवलाई चाहिँ के भन्न चाहनुहुन्छ?
चुप लाग्नुहोस् अस्मिताजी, तपाईँलाई माधवको र मेरो विषयमा प्रश्न गर्ने कुनै अधिकार छैन। उनी कुनै मोडमा मेरो साथी थिए होलान्, तर अब छैनन्। यसरी मलाई प्रश्न गर्नुभन्दा अगाडि तपाईँले 7 पल्ट सोचेर मात्रै मलाई प्रश्न गर्नुहोला, न त थाहा होला नि तपाईँलाई पनि हाम्रो दुईटै सरकारको पावर। नत्र भने अन्तिम इच्छा सोधेर बिना कारण जेलमा सडेर बस्नु पर्ला।
तपाईँले हामी जस्तो स्वतन्त्र र निष्पक्ष मिडियालाई त्यसरी धम्की दिन मिल्दैन, बुझ्नुभयो?
मैले धम्की दिएको छैन तपाईँलाई। हाम्रो दुई तिहाईको सरकारले कारवाही गर्ने स्वतन्त्र र निष्पक्ष जनताको आवाजमा मुद्दा रोक्ने र बोल्नेलाई नै हो साथी कारवाही गर्ने। केही प्रश्न छ भने गर्नुहोस्, नत्र भने मलाई हेट भइसक्यो।
अनि बुद्धिरामजी, हजुरहरूको बिहेपछि हनीमुन जाने प्लान चाहिँ कहाँ छ?
हनुमान भने यो के हो हनुमान भने?
यो हनुमान भनेको चाहिँ के हो फेरि?
हनीमुन भनेको के बोल्छन् बोल्छन् यिनले हो हनीमुन भन्न खोजेका, टङ स्लिप हनुमान भन्न पुगे।
जे भने नि होइन होइन भन्नु भनेको छ, मैले के भनौँ त?
अस्मिता म्याम, क्यामेरामा त ब्याट्री नै सकिएछ, अघि नै अफ भएर बसेछ।
अनि अफ हुन्जेल तपाईँले चाहिँ के हेरेर बसिरहेको नि?
मेरो हो त, उसको नि।
को हो भने अलिक क्लियरली भन्नु न।
तपाईँको एउटा जगल्टे छ क्या, गाईको अनुहार पर्या गोरु यहाँ आउँछु भन्थ्यो, के गर्नु ढिला पो गर्यो।
अनि तपाईँ चाहिँ चिया लिनुहुन्न?
लिन्न लिन्न, यसो कहिलेकाहीँ तपाईँको घरमा खाएको मात्रै हो।
तपाईँको घरमा खाएको मात्रै हो रे? तपाईँ मेरो घर कहिले जानु भएको छ र मेरो घरमा कहिले खानालाई?
ओहो, लास्टै ढिला भएछ, अब मार्ने भयो बुढाले।
ए राजन भाइ, कहाँ हिँड्ने हो?
त्यहाँ तल चोकको चिया पसलसम्म जान लागेको दिदी, किन होला?
मेरो एउटा सानो काम गरिदेऊ न भाइ। राजु बाबुको पसलबाट मेरो एउटा सानो सामान ल्याइदेऊ न भाइ।
ए सक्दिनँ म, कहाँ त्यस्तो झ्याउ कामको जिम्मा लिन्छु र मैले।
के को झ्याउ हुनु, यो बिल र पैसा लगाएर देऊ न, हाम्रो कुरो भइसकेको छ। के ठुलो मान्छे भइरह होला, यति काम गरिदिनु न ल।
ए
छिटो दिनु पैसा र कागज।
हाम्रो बिहे गर्दा एकदमै सस्तो र सजिलो बिहे गर्नुपर्छ है, धेरै तडक बडक हल्ला खल्ला केही पनि नगर्ने के।
हल्ला गर्ने त कुरै छैन नि, यहाँ दुनियाँलाई देखाएर धेरै खर्च गरेर के काम?
हो त।
मन्दिरमा जाने, टिका टालो लाउने, अब 200-300मा बिहा सक्नुपर्छ क्या, होइन नु?
एक्सक्युज मी फिस्टे काका, हजुरलाई भाडामा बस्ने भाउजूले एउटा कागजमा सन्देश पठाउनु भएको थियो।
पढ्न त पढ, अलिक छिटो पढ, अलि राम्रोसँग सुन्ने गरेर बुझ्ने गरेर पढ।
तपाईँको घरको कोठामा बस्ने दिदीले दिनुभयो क्या।
ए पढ्न त पढ, छिटो पढ।
मैले एउटा भाइलाई लिस्ट टिपेर पठाएको छु, त्यो सामानहरू पठाइदिनु होला। ढाल 2 पाकेट, ब्रा 2 पाकेट, सिटामोलको प्याकेट 2 पाकेट, यस्तै यी पठाइदिनु होला।
छी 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 छी, के हो यो सब? के सुन्दैछु म?
त्यही त पागल, तैँले मलाई मेरो आकृतिसँग छुटाउन एक एक घन्टा ढिला गरेर मरिस् होइन, अनि यहाँ आएर यस्तो हरकत देखाउने। तँलाई त यही मोबाइल हानेर फोडिदिउँ क्या यसको टाउको साउको।
ओइ केटा, कता हिँडिस्?
कता हिँड्नु नि यार, झुन्डिएर मरौँ भनेर हिँडेको, तेरो बहिनीले त अहिले नमर्नु भनेर फर्काइदिए यार।
किन फर्काइछ हाम्रो बहिनीले? मर्न मन गर्ने मान्छेलाई त खुरुक्क मर्न पो दिनुपर्छ त।
ठुलो कुरा गर्छ मुला, मर्नु सजिलो छ र?
सजिलै छ त।
सजिलो भए मरेर देखा नि त।
साँच्चै भन्त यार, कहाँ गएर आइस्? बिहान पुरी यहाँ पोट खेल्ने मान्छे खोजेको कोही पाइन।
जाबो पोट खेल्दै हिँड्छु त म, त्यो आकृति डल्ली छैन, कोही केटा नपाएर फिस्टेसँग पो बिहे गर्न लाइछ रे यार।
ला हो र, अस्तिसम्म नखरमाउली भन्दै हिँड्थ्यो त्यो फिस्टे। त्यो केटीले बुढासँग बिहे गर्न लाए भए त हामी जस्ता केटाहरू त झुन्डिएर मर्न पनि अवस्था आयो।
ल ल, म त झुन्डिन ट्राई गरेको, मलाई त आँटै आएन, अब तँ ट्राई गर्न त। अनि तँ कता हिँडिस् त यति बेला?
त्यहाँ बारीमा पानी लाउन पाइन्छ कि भनेर जान्ला। ल ल केटा, म गएँ है त।
ल ल जा।
कसले लगाएछ पानी भने त त्यही सुद्धिरामे डाँकाले पो रहेछ त। अब त्यसपट्टि लगाए पानी खुस्काएर म यहाँ लिएर आउँछु।
ल के भयो पानी आइरहेको पानी त ट्याक्कै बन्द भयो त। होइन माथि पाइप पो फुस्क्यो क्या हो? ल हेर्न जानु पर्यो। हे होइन दिपक, के गरे यो?
के गरे देखेनौ? आँखा मोतीबिन्दु भयो क्या हो? धनियाँमा पानी हालिरह।
पानी लगाएको त देखेँ, मैले लगाइरहेका तिम्रो आँखाले देखेनौ?
तेरो त्यत्रो बारी भिजुन्जेल म के गरेर बस्नु? खोइ यहाँले पानी म लाउँछु ले। मैले एकछिन लाउँदाखेरि तँलाई के भयो? ले भने।
त्यसो भनेर पाइन्छ? मेरो चाहिँ क्षति भएन कि अन्धो भयो? खोइले पाइप।
ए सुद्धिरामे, मैले यहाँ तरकारीमा लगाइराखेको पानी कहाँ लिएर जान्ला? यहाँ ल्याऊ, तेरो यहाँ ल्याऊ भने मलाई यहाँ ल्याऊ भनेको होइन।
मैले लगाएको थिएँ नि पहिला। पाइप यता ल्याऊ, यता ल्याऊ, पानी यता ल्याऊ।
तिमीले के खोज्यो?
तिमीले के खोज्यो?
तिमीले खोज्यो, तिमीले के खोज्यो?
तिमीले के खोज्यो? मैले लगाएको।
भन्नै पर्ने भो। नपढे नि दुई चार इङ्ग्लिस जान्नै पर्ने भो। यस्तै अल्छी गवारलाई नि मान्नै पर्ने भो। चुनाव आउँछ एउटा नेता छान्नै पर्ने भो। भोट जति हाम्रै ढङ्गमा तान्नै पर्ने भो। ए हो कि होइन, हो हो होइन भन्नेको विकृति विसङ्गतिलाई हान्नै पर्ने भो। जे भए नि बाउको बिँडो धान्नै पर्ने भो। नेपालीको भूगोल सङ्ख्या गन्नै पर्ने भो। विकासको मूल सबै मिली खन्नै पर्ने भो। माननीय आदरणीय ढोकनीय पूजनीय यो देश बन्नै पर्ने भो। अब भन्नै पर्ने भो। कलाकार पत्रकार राष्ट्रसेवक बुद्धिजीवी यो देश बन्नै पर्ने भो। सबले भन्नै पर्ने भो। भन्नै पर्ने भो, अब भन्नै पर्ने भो। भन्नै पर्ने भो, सबले भन्नै पर्ने भो। भन्नै पर्ने भो, भन्नै पर्ने भो।